नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी पछिल्लो राजनीतिक अवस्थाको विषयमा नै चर्चा गर्नेछौँ। जेनजी आन्दोलन र त्यसपछि राजनीतिक परिदृश्य जसरी बदलिएको छ र अन्तरिम सरकार बनेको छ, यो परिप्रेक्ष्यमा फागुन 21 को चुनावको मिति घोषणा गर्दै गर्दा सरकारको काम कारबाही र यथास्थितिमा रहेका नेपाली राजनीतिक दलहरूबीच पुस्तान्तरण र पुनर्गठनको कुराहरू आउँदै गर्दाखेरि राजनीतिक दलहरूको पछिल्लो भूमिकालाई कसरी हेर्न सकिन्छ र जेनजी युवाहरूको माग र सरकारको अहिलेको काम कारबाही के छ र असन्तुष्टिहरू जसरी पनि व्याप्त देखिएका छन् त्यसले सही निकास पाउने स्थिति सृजना भयो त, यिनै विषयमा आज हामी कार्यक्रम इस्यु अफ the डेमा छलफल गर्नेछौँ। हामीसँग राजनीति शास्त्री समाजका अध्यक्ष प्राध्यापक विजय सिलवाल स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद सुषमाजी।
अब हजुर
तपाईँ मार्फत न्यूज 24 परिवारलाई आभार व्यक्त गर्न चाहन्छु, मलाई केही कुरोहरू राख्न दिनुभएकोमा। प्लिज।
सर, पहिलो प्रश्न यही सोध्नु मन लाग्यो, जस्तो धेरैजना आउनुहुन्छ कुराकानीमा, संवादमा, दलगत आस्था पनि केही कतै हरेक व्यक्तिको हुन्छ र झुकाव राख्न पाइन्छ होइन। राजनीतिक विश्लेषकको रूपमा हामी उहाँहरूसँग छलफल गर्छौँ। तपाईँ त राजनीति शास्त्री समाजको अध्यक्ष हुनुहुन्छ होइन, ठ्याक्कै यो समाजले के काम गर्छ त्यो अलिकति बताइदिनुहोस्, त्यसपछि म त्यो हाम्रो आजको छलफलको पृष्ठभूमितिर प्रवेश गर्छु।
राजनीति शास्त्री समाजले मूल रूपमा
हजुर
नेपाल लगायत बाहिर घटेका राजनीतिक घटनाहरूको सेरोफेरोमा मूलत त्यो विषयमा यहाँका राजनीतिक दलहरूसँग, राजनीतिक विश्लेषकहरूसँग हामी छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ।
हजुर गर्नुहुन्छ। कतिको तपाईँहरूका विचारलाई, कुरालाई अथवा सल्लाह सुझावलाई अहिले भएका राजनीतिक दलहरू अथवा भनौँ नयाँ पनि थुप्रै राजनीतिक पार्टीहरू, सामाजिक सञ्जालबाट उदाएका व्यक्तिहरू भोलिको राजनीतिक भविष्यमै अगाडि बढ्छौँ भनेर देखिएका छन्, यहाँहरूको मार्ग निर्देशनलाई उहाँहरूले पालना गर्नु भएको छ त?
हामी चाहिँ आयोजक भएको सन्दर्भमा उहाँहरूको विचार पनि सुन्छौँ, हाम्रा आफ्ना कुराहरू पनि राख्छौँ। कुनै कुनै राजनीतिक दलहरूले तपाईँहरूको कुरो समसामयिक छ। अब जस्तो एउटा समाजवादी मोर्चा भनेर सबै पार्टीहरूको थियो नि, त्यसमा उहाँहरूलाई पनि हामीले बोलाएर कार्यक्रम गऱ्यौँ। उहाँहरूले चाहिँ तपाईँहरूको कार्यक्रम ठोस रूपमा आउनु पर्यो भन्ने खालको सल्लाह दिएको थियो। त्यो सल्लाह दिएपछि उहाँहरूले माधव नेपालको अन्तिम दिन थियो, त्यसपछि विप्लवजी आउनुभयो। अब अहिले त राजनीतिक परिस्थिति यस्तो चेन्ज भयो कि त्यो समाजवादी मोर्चा नै कहाँ हरायो हरायो। त भन्न खोजेको कुरो के भनेदेखि हामी कुरो राख्छौँ, कुनै कुनै दलका नेताहरूले त्यसलाई चाहिँ लिनु पनि हुन्छ, ठिक कुरो उठाउनु भयो पनि भन्नुहुन्छ।
एक्सेप्ट गर्नुहुन्छ?
मूलत हामीले त बुद्धिजीवी वर्गहरूलाई, प्राध्यापकहरूलाई वा राजनीतिक विश्लेषकहरूलाई यस्तो अहिले भइराखेको छ है भनेर हामीले चाहिँ उहाँहरू चाहिँ जानकारी गराउँछौँ।
हजुर,
मूलत त्यही नै हो। अब लिने नलिने कुरो त
उहाँहरूमा पनि भर पर्यो होइन।
उहाँहरूको पनि भएको
अब यो भयो एउटा बौद्धिक वर्ग अनि राजनीतिक व्यक्तित्वहरूलाई यहाँले दिने सल्लाह सुझावहरू।
व्यक्तित्व।
फेरि तपाईँ त प्राध्यापक हुनुभयो, यसको अर्थ त तपाईँ त फेरि विद्यार्थीसँग नजिक हुनुभएको छ।
हजुर हजुर
विद्यार्थीहरू त यति धेरै असन्तुष्ट रहेछन् भन्ने कुरा त पछिल्लो जेनजी आन्दोलनले पनि देखायो होइन। एकातर्फ बौद्धिक वर्गहरूसँगको छलफल गर्ने, अर्कोतर्फ युवामा जाने क्या, तपाईँहरू त बिचमा पर्नुहुन्छ होला, के पाउनुहुन्छ भिन्नता चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
हजुर। अब म अहिले पनि क्लास लिइरहेको छु शिक्षाको एमएड सेकेन्ड सेमेस्टरमा।
हजुर
हिजो मात्र मेरो क्लास सकियो। यहाँले बडो चाहिँ मतलब मन छुने प्रश्न गरिदिनु भयो। त्यहाँका ती मेरा विद्यार्थी साथीहरू जो युवा हुनुहुन्छ, जो विभिन्न राजनीतिक दलमा हुनुहुन्छ, उहाँहरूमा एउटा छटपटी छ आफ्नै आफ्नै दलका नेताहरूप्रति, आफ्नै दलका नेताहरूप्रति। अनि मैले के भन्ने गरेको छु भनेदेखि विचारप्रति तपाईँहरू चाहिँ कम्प्रोमाइज नगर्नुहोस्। तपाईँको जुन आस्था छ विचारको हिसाबले त्यसमा कम्प्रोमाइज नगर्नुहोस्, तर नेताप्रति विश्वास नगर्नुहोस्।
हो,
कुन अर्थमा भनेदेखि उनीहरूले बोलेको व्यवहारमा लागू गरेको छ कि छैन त्यो जाँच्नुहोस्, त्यसलाई एक्जामिन गर्नुहोस्, अनि मात्र यो नेता ठिक हो भन्ने हिसाबले जान सकिएला। तर त्यसैले तपाईँहरू एकातिर चाहिँ मतलब झोले टाइपको चाहिँ मतलब भनौँ न अन्धविश्वास गर्ने खालको चाहिँ नेताप्रति नेतृत्वप्रतिको कुरोमा तपाईँहरू सचेत सजग रहनुहोस्। तर विचारप्रति तपाईँ होला काङ्ग्रेसको लोकतान्त्रिक उसमा हुनसक्छ, कोही एमालेका होलान्, कोही चाहिँ मतलब माओवादी हुनसक्छ, विचार ठिक छ, तर नेताप्रति अलिकति गम्भीर हुनुहोस् भन्छु एकातिर।
विश्लेषकहरूको साँच्चै भन्नुहुन्छ भनेदेखि उहाँहरूमा पनि छटपटी छ, चिन्ता छ। तर उहाँहरू के छ भनेदेखि अब विचार त राख्नुहुन्छ, दिनुहुन्छ, त्यो विचारलाई लिएर तपाईँको चाहिँ कति लागू गर्ने नगर्ने कुरोहरू त त्यो न विद्यार्थीको हातमा छ न विश्लेषक चाहिँ राजनीतिक चिन्तकहरूको हातमा छ। तर एउटै कुरो के छ भनेदेखि उहाँहरूले बोलेको कुरो आउँदो दिनको लागि वा भइराखेको घटनाप्रतिको चाहिँ उहाँहरूको जुन सङ्केत हो त्यसले कहीँ न कहीँ कतै न कतै अप्रत्यक्ष रूपमा भए पनि प्रत्यक्ष रूपमा प्रभाव चाहिँ पारिराखेको हुन्छ। त्यो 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 सकारात्मक पक्ष हो। किनभनेदेखि जसरी राजनीतिक नेतृत्वले मात्र चाहिँ होइन है, अब भ्रष्टाचार अति भइसक्यो अति भइसक्यो, कुनै दिन जस्तो सुकै दुर्घटना हुनसक्छ भनिराखेको सन्दर्भमा राजनीतिक विचारकहरूले पनि भनिरहेको थिए, विश्लेषकहरूले पनि भनिरहेको थिए, विभिन्न खालका विद्वानहरूको पत्र पत्रिकाको लेखदेखि टिभी मार्फतका अन्तर्वार्ताहरू मार्फत आइराखेको थियो है, अब यो चाहिँ मतलब राम्रो स्थितितर्फ हामी छैनौँ है, छैनौँ है भनेर एकातिर उहाँहरूले भनिराख्ने, अर्कोतर्फ तोप दागे पनि यो चाहिँ काङ्ग्रेस र एमालेको सरकार ढल्दैन भनेर सरकार त्यतातिर लागिरहेको थियो। आखिर ती विश्लेषकहरूको कुरो, आखिर त्यो विचारकहरूको कुरो, त्यो चिन्तकहरूको कुरो, विद्यार्थीहरूको, युवाहरूको कुरो त सही साबित हो। 27-28 घन्टा।
यहाँहरूलाई क्लासरुममा जाँदै गर्दा कहीँ कतै आभास भयो अब युवाहरू असन्तुष्ट छन्, कुनै किसिमको विद्रोह हुन सक्छ भन्ने किसिमको महसुस हुन्थ्यो कि हुँदैन थियो?
हजुर। मैले अब यो प्रत्यक्ष प्रसारण भइराखेको कार्यक्रम भएको हुनाले मैले झुटो बोलेँ भने म गान्धी पनि पढाउँछु, म बुद्ध पनि पढाउँछु, तर म मेकियाभेली र चाहिँ कौटिल्य पनि पढाउँछु। हेर्नुहोस्, त्यस सन्दर्भको कुरो गर्दाखेरि साँच्चै भन्नु छ भनेदेखि म आफै सन्तुष्ट छैन। जे भइरहेको थियो वा अहिले पनि जे भइरहेछ म त्यसमा पूर्णतया सन्तुष्ट छैन। त जे भइरहेछ त्यसमा त पटक्कै सन्तुष्ट किन थिइनँ भनेदेखि कल्पना गर्न नसकिने खालको भ्रष्टाचार छ। एउटा भूमि सुधार मन्त्री एउटा केसमा पर्छ, कृषि मन्त्री एउटा केसमा पर्छ, एउटालाई हटाइन्छ, अर्को चाहिँ मलाले चाहिँ घुमिराखेको हुन्छ। एमाले र काङ्ग्रेसको गठबन्धनमा गुप्ता भन्ने एक थरी मन्त्री वीरगन्जका उनी हटाइए, अर्को अधिकारी थरी मन्त्री मजाले घुमिरहेछन्। एउटा कुरो रवि लामिछाने अहिले पनि यताबाट उता, उताबाट कता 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 जेलैमा छन् होइन। तपाईँको लेखा समितिको सभापतिको श्रीमती सहकारीमै मुद्दा चलिरहेछ। बिहान चाहिँ पुलिसहरूसँग घरमा चाहिँ चियापानको कार्यक्रम हुन्छ, सब कुरो सेटिङ हुन्छ, अदालत जान्छन्, उनीहरूले उ गर्छन्, फेरि छुट्छन्, धरोटी पनि त्यही दिन हुन्छ, बेलुका आएर सँगै डिनर पनि खान्छन्। अनि 22 गते तपाईँको गोदावरीमा देवत्वकरण गरेर अब चाहिँ विधान अधिवेशनबाट उसलाई च्यालेन्ज कसैले गर्न नपाउने ढङ्गको कुरो गर्ने, त्यो मोटर मन्त्रीको मोटरले त्यो बच्चीलाई ठोकर दिँदाखेरि ए केही पनि भएन, यो त सामान्य घटना माने घटना हो भन्दाखेरि मान्छेलाई छुँदैन।
घटना भयो।
मान्छे यति बेकुफ छन्। आजको नागरिक तपाईँले पढ्नु भएको छ कि
भनेपछि अभिव्यक्ति जुन रूपमा आयो त्यो अभिव्यक्तिहरूले पनि थप असन्तुष्टि पैदा गरिदियो है।
एकदम माने भ्रष्टाचार कुन रूपले छ त्यो छँदैछ होइन। भ्रष्टाचार गरी पनि राखेको छ। म चाहिँ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको मुख हेर्दिनँ भन्दाखेरि त्यो बेलाका मन्त्रीहरू
मुख हेर्दिनँ, कुनै न कुनै भ्रष्टाचारको मुद्दामै छन्।
सबै उसमा छन्। भुटानी केसमा को थिए थिएनदेखि लिएर बालुवाटारको जग्गा आफ्नो छोराको नाउँमा दुई किता हुनेको त्यो चाहिँ मतलब बेचिदिएर चोखियो, त्यही मान्छे फेरि अर्थमन्त्री पनि छ होइन। नेपाली जनता यति बेकुफ छन्, मन बुझ्दैनन्, थाहा पाउँदैनन्।
सर यहाँनिर जस्तो हामी त अब दलका विभिन्न पार्टीका नेताहरू पनि आउनुहुन्छ, यसरी नै हामीले संवाद गऱ्यौँ भने उहाँहरूले भन्ने एउटै कुरा छ, यो युवाहरू भन्दा पनि बाहिरी हस्तक्षेप भयो होइन, छिमेकी राष्ट्रहरूको प्रभाव दबावले गर्दा यस्तो किसिमको आन्दोलन भएको हो देशमा भनेर चाहिँ भन्नुहुन्छ। ठ्याक्कै नेपालीहरू चाहिँ असन्तुष्ट भएको होइन, यो चाहिँ हामीलाई पछारेर यो देशमा हस्तक्षेप गर्न खोजेको एउटा रणनीति हो भनेर भन्नुहुन्छ होइन। तर तपाईँले भनेका यी घटनाक्रमले हेर्दा त युवाहरू, आम नेपालीहरू नै असन्तुष्ट छन्, जेनजी त भनेको नाममा आएका, सडकमा आएकाहरू त हाम्रा नेपाली नै रहेछन् होइन, कसरी बुझ्ने? यो विरोधाभासपूर्ण भयो कि?
अब यसलाई सुषमाजी म के अनुरोध गर्न चाहन्छु भनेदेखि आजको नागरिक पत्रिका चाहिँ हेर्नुहोला शीर्षक,
हजुर,
केपी ओलीलाई मार्ने मात्र होइन, राष्ट्रिय नेपाल राष्ट्र नै समाप्त पार्ने षड्यन्त्र थियो भन्ने चाहिँ केपी ओलीको अभिव्यक्ति आएको छ।
हो,
सुन्नुहोस् है, म 7 सालमा जन्मेको, अब म चाहिँ भने 20, 21, 22 सालतिर राजा नरहे देश रहँदैन भन्ने कुरो त्यहाँ चाहिँ प्रचार हुन्थ्यो। राजा भन्ने पनि त्यति राम्रोसँग मलाई थाहा थिएन, राजा रहेन भने देशै रहँदैन भन्ने थियो।
हजुर,
तर पछि कालान्तरमा के भयो भनेदेखि आफै राजतन्त्र विरोधी अभियानमा लाग्यो होइन भने जस्तै के एकजना व्यक्ति कोही शेरबहादुर होस्, प्रचण्ड होस्, केपी रहेन भने यो देशै रहँदैन, रहन्छ नि त। अर्को कुरो, त्यही 22 गतेसम्म तोप दागे पनि यो सरकार ढल्दैन, केही पनि भएको छैन, सब ठिक छ भन्ने मान्छे 23 गते 24 गते हेलिकप्टरमा भाग्न परेन।
हो,
अनि 24 गतेपछि उसले सम्पूर्ण अन्तर्राष्ट्रिय षड्यन्त्र हेर्ने कसले गर्यो त भन्न सक्न पर्यो नि। मोहन विक्रम जस्तो यो जेनजी आन्दोलन भनेको अमेरिकन हो, मोहन विक्रमजीले भन्नुभयो। खोइ त शेरबहादुर देउबा त्यही सरकारमा होइन, खोइ त केपी टोक्न पर्यो नि। चिनको हात कति, भारतको हात कति, युरोपियनको कति, अमेरिकाको कति, रुसको कति, अनि ग्रान्ड डिजाइन छ, ठुलो अन्तर्राष्ट्रिय षड्यन्त्र छ भन्ने, अनि कहाँ छ त प्रमाण देऊ न भन्दाखेरि बोल्न नसक्ने। यस्तो पनि हुन्छ, भन्न सक्न पर्यो नि। त्यसैले भेनेजुलाको जनताले अमेरिकनहरूले हामीले चाहिँ ड्रगको यस्तो गर्यो, अब उसले हामीलाई आक्रमण गर्दैछ भनेर उनीहरूले ट्रम्पलाई अमेरिकालाई भन्न पाउँछ। तर भन्ने के त, उनीहरू आफ्नो दोष केही नदेख्ने, जनतालाई चाहिँ गरिदिने, एकछिन एक सेकेन्ड अगाडिसम्म भएको के पनि छैन भन्ने, अनि एकछिनपछि त्यो घटना घटिसकेपछि अनि सारा अन्तर्राष्ट्रिय षड्यन्त्र हेर्ने। यो त जुनसुकै मुलुकमा अहिलेको स्वाभाविक कुरो के हो भनेदेखि नेपालको भौगोलिक अवस्थितिले गर्दाखेरि भारत, चीन, अमेरिकाको स्वाभाविक रूपले यसमा चाहिँ इन्ट्रेस्ट हुन्छ। चलखेलको मात्रा कति हो त आफ्नो ठाउँमा होला, इन्ट्रेस्ट हुनु स्वाभाविकै हो। तर त्यो इन्ट्रेस्ट कति प्रभावकारी छ, कुन रूपले गर्यो, के गर्यो, त्यो आफ्नो ठाउँमा छ। त्यसैले आफ्नो गल्ती ढाकछोप गर्नलाई, जनताको ध्यान अन्ततिर तान्नलाई ठुलो अन्तर्राष्ट्रिय षड्यन्त्र थियो भनिदियो, सक्यो।
अब यो जेनजी आन्दोलन पछिको अहिलेको राजनीतिक अवस्था चाहिँ कुन मोडमा छ त?
तपाईँहरूले त्यो सुन्नु भएको छ कि छैन म भन्न सक्दिनँ। एउटा पहिले हामीले 23, 24, 25 सालतिर मैले पढ्दाखेरि पेन्ड्रोज बक्स भन्ने एउटा हुन्थ्यो हगि, त्यो खोलेपछि के आउँछ आउँदैन भन्ने कुरो नै बडा अलमल हुन्थ्यो।
हो, प्यान्डोरा बक्स।
ठ्याक्कै अहिलेको अवस्था चाहिँ झन्डै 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 के छ भनेदेखि एउटा असन्तुष्टि थियो, सुशासनको माग थियो, भ्रष्टाचार विरुद्धको थियो होइन, सोसियल मिडियाको कुरो थियो। त्यो रूपले उहाँहरूले त्यो प्रतिनिधि सभा विघटनको कुरोदेखि प्रत्यक्ष कार्यकारीको कुरोदेखि यी सबै कुरोहरू त्यसै रूपले आएको थिएन। अब अहिले आयो। जेएनजीको मागहरू त्यो बेलाको हिसाबले त्यो एकदम ठिक थियो। तर अब जेएनजी विचार हो कि उमेर हो भन्दाखेरि मात्र उमेरको हिसाबले हेर्ने हो भने एउटा कुरो, जेएनजी विचारको हिसाबले हो भनेदेखि अब जेएनजी मैले त के भन्ने गरेको छु भनेदेखि यो जेएनजीको आन्दोलन अर्को जेएनजीको आन्दोलनले चाहिँ समाप्त नपार्छ। किनभनेदेखि यो जेएनजीको आन्दोलन अब के गर्ने त, कसरी जाने त? कसैले काङ्ग्रेससँग मिल्दोजुल्दो भाषा बोल्ने, कसैले एमालेको भाषा बोल्ने, कसैले चाहिँ माओवादीको चाहिँ बोल्ने, यस्तै जेएनजी हो त।
हो हो, पार्टी प्रवेशै गर्ने लहर पनि चलिरहेछ अहिले।
अनि एउटा गरेर चाहिँ गृहमन्त्री र चाहिँ प्रधानमन्त्री मैले बनाएको अहिले नै म हटाइदिन्छु भन्ने, यस्ता खालका अभिव्यक्तिले हिजो पुरानो दलका ती नेताहरू जो पुस्तान्तरण र हस्तान्तरणमा त विश्वासै गर्दैन अहिलेसम्म पनि, कुटाइ खाएर होस् कि त्यो हेलिकप्टरमा चढेर भागेर होस् कि उनीहरूलाई त्यो चेता छैन।
हो हो,
त्यो अवस्थामा यी जेएनजीकाहरूले पनि सङ्गठित भएर एक ठाउँमा बसेर खोजेको के त, चाहेको के त, कि सबै एकैचोटि एउटै रूपले सम्भव छ त? छैन। अहिले त लोकतन्त्रलाई र संविधानलाई एक ठाउँमा ल्याउने हो भने तत्काललाई निर्वाचनमा जानुपर्छ र निर्वाचनमा जाँदाखेरि के भनिनुपर्छ भनेदेखि अब आउने प्रतिनिधि सभाका सदस्यहरूले संविधानका यी यी इस्युहरूमा प्रत्यक्ष कार्यकारी हुने हो कि होइन, पूर्ण समानुपातिक हुने हो कि, कसरी संवैधानिक परिषदहरूमा नियुक्ति हुने हो कि, अदालतमा जो न्यायिक कार्यकर्ता, मैले भन्ने गरेको छु, पार्टीहरूका न्यायिक कार्यकर्ता हुन् उनीहरू, त्यो रूपले गर्दाखेरि बरु त्यो इस्युमा हामी चाहिँ जनतामा जाउँ, एजेन्डा हाम्रो कायम गरौँ। प्रतिनिधि सभाको चाहिँ मतलब निर्वाचन भएर आइसकेपछि त्यसले संविधान संशोधनका एजेन्डाहरू लिएर जाओस्। त्यसैले जेएनजी आन्दोलन एकजुट होस्। उहाँहरू आफै यति विभाजित हुनुभएको छ कि कतिवटा
भनेपछि उहाँहरूको यो किसिमको फरक विचार र विभाजनले जुन नेताहरूलाई विस्थापित गर्न, जुन पार्टीहरूको काम कारबाहीबाट उहाँहरू असन्तुष्ट हुनुभएको थियो, ती व्यक्तिहरू फेरि टाउको उठाउने मौका पाउँछ है, त्यसमा सजग हुनुपर्छ।
उठाइरहेछ। किनभने हामी तपाईँले जम्मैले देखेको के हो भनेदेखि आफ्नो निवासबाट यो कमी च्यातेर र काममा भएको मान्छे अब मैले छोडेर जान्छु, कारोबार दिएर जान्छु भन्ने मान्छे अब फेरि आएर भन्ने किसिमको आइसक्यो होइन।
अब छोड्दै छोड्दिनँ भन्ने बेला भयो। हो,
अर्कोतिर भने हेलिकप्टरमा नचढेको भए ज्यान जान्थ्यो भनेर मान्छे ज्यान जान्थ्यो भने राजीनामा आफै दिने, आफै राजीनामा दिएको कसैले दिन लगाएको होइन नि।
5 मिनटमा त्यहाँ बसेको भए मेरो जान जान्थ्यो। हो हो
अनि उही चाहिँ बढ्दा चाहिँ तपाईँको चाहिँ गरिरहेको छन्। र माने भनौँ न विद्या भण्डारीलाई एमालेमा ल्याउन चाहिँ नहुने हो कि अपराध जस्तो हुने, तर हिजो सांसदहरूलाई अगुवा गर्न गएको मान्छेहरू जो चाहिँ मतलब एमालेमा भए पछि चाहिँ समाजवादीमा आए, ती मान्छे त्यस्ता मान्छे प्रवृत्तिहरूलाई एमालेमा चाहिँ ढोका खोलेर स्वागत गर्दाखेरि सुहाउने, विद्या भण्डारीलाई नसुहाउने, माने ती नेताहरूमा चेत खोलेको छैन।
हो।
सीपी मैनाली कमरेडलाई उद्धृत गर्न चाहन्छु।
तपाईँले एउटा उदाहरण पनि दिनुभयो, जस्तो यसमा चाहिँ नेपाली कङ्ग्रेसका सभापति आफ्नै घरबाट लछार पछार भएर निस्किनु पर्ने, सुरक्षा नै खोज्नुपर्ने स्थिति बन्यो होइन। अब देशकै कार्यकारी प्रमुख प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओली हेलिकप्टरमा भाग्नुपर्ने स्थिति भयो, उहाँले 5 मिनट त्यहाँ बसेको भए मलाई पनि मार्थे भनेर अभिव्यक्ति दिइसक्नु भएको छ। अब यस्ता स्थिति भएर नसुध्रेको व्यक्ति अब सुध्रिने अवस्था रहला भन्ने प्रश्न के सर? सुध्रिने स्थिति छ त, देखियो, केही छनक पाइयो?
अब यस्तो प्रवृत्तिहरूको अन्त कस्तो हुन्छ भनेदेखि इतिहासबाट सिक्दाखेरि हेर्नुहोस् है, मुसोलोनी भाग्दा भाग्दै समातेर मारिए इटलीका, चाउचेस्कु रोमानियाका भाग्दा भाग्दै समातेर चाहिँ मतलब जनताहरूले नै मारे होइन। ठिक बेठिक आफ्नो ठाउँमा होला। इराकको त्यो सद्दाम हुसेन उनी चाहिँ तपाईँको चाहिँ नल ढलमा चाहिँ लुक्या थिए हेर्नुहोस्। अनि तपाईँको चाहिँ हिटलरले त आफ्नै कोठामा भर्खर बिहा गरेको श्रीमती समेतलाई अनि कुकुरलाई सबलाई गरेर आत्महत्या गरे। यी तानाशाह भनेको कस्ता हुन्छन् प्रवृत्तिको हिसाबले है, यो तानाशाह प्रवृत्ति लेखेर राख्नुहोस्, यो तपाईँको कार्यक्रम मार्फत भन्नै चाहन्छु। संसारभरिको तानाशाहको प्रवृत्ति के हो भने उनीहरू कहिले सुध्रिँदैन, उनीहरू सुध्रिनै सक्दैनन् जबसम्म उनीहरूलाई चाहिँ मतलब एउटा परिवर्तनको ऊ आउँदैन तबसम्म यिनीहरू सुध्रिनेवाला छैन। यिनीहरू नेपालको सन्दर्भमा त यिनीहरू सुध्रिने खालका छैन।
हजुर, अब यहाँनिर मलाई एउटा प्रश्न के आयो भने जेनजी आन्दोलन भयो, के गर्नलाई त्यो आन्दोलन भएको थियो, अहिले भइदियो के त त्यसो भए सर?
त्यो भइदियो के भनेदेखि अब त्यति बेलाको निकासको सन्दर्भमा भनौँ न राष्ट्रपति माने अरू अरू अङ्गहरूलाई विभिन्न किसिमले चाहिँ व्याख्या विश्लेषण गरिए तापनि त्यो बेलाको मलाई लाग्छ निकास जुन ढङ्गले भयो त्यो ठिक थियो, ठिक थियो। त्यसले एक किसिमको संविधानलाई पनि संशोधन माने संविधानलाई पनि टेकेको छ। अब राष्ट्रिय सभाको इलेक्सनको कुरो भइरहेछ, अर्थात् पुरै रूपमा तपाईँको संविधान चाहिँ उल्लङ्घन भएको छैन,
जनता शक्तिशाली छन् भन्ने पनि साबित त गरिदियो।
भयो त्यो एकदम ठिक छ। तर जुन किसिमको अपेक्षा उहाँहरूको थियो त्यो किसिमको सन्दर्भमा चाहिँ म्यान्डेट 6 महिनाको निर्वाचनको दियो। म्यान्डेट 6 महिनाभित्र इलेक्सन त अब अहिलेसम्म बङ्गलादेशमा निर्वाचन भएको छैन होइन, कति माने वर्ष दिन भइसक्यो, निर्वाचनको टाइम अलिक थोरै भयो। एक दोस्रो हुनुपर्ने के थियो भनेदेखि तुरुन्तै 74 जना जुन मारिए नैतिक जिम्मेवारी कसैले लिएको छैन अहिलेसम्म। यस्तो पनि चाहिँ मतलब शासन सत्ता हुँदो रहेछ नेपालको। अन्तर्राष्ट्रिय रूपमा हेर्दैन मान्छेले। यो क्रिकेट ग्राउन्ड त मेरो पालोमा भएको भनेर जस लिन खोज्ने मान्छेले त्यो मान्छे मारिएको पनि मेरै भन्ने कुरो भन्न सक्नुपर्छ कि पर्दैन?
मेरो पालोमा हो भन्न सक्नु पर्यो नि।
त्यो नभन्ने। भन्न खोजेको कुरो के भनेदेखि अब जेएनजीवालाहरूले पनि के कुरोमा चाहिँ गर्नु पर्थ्यो यो सरकारले भनेदेखि त्यस्ता अपराधीहरूलाई तुरन्त तपाईँको चाहिँ मतलब समात्नु, पहिला समात्ने, पहिला थुन्ने अनि सुन्ने, त्यस्तो रूपमा जानु पर्थ्यो कानुन बनाएर है। त्यो बेला इमिडिएट भ्रष्टाचार सम्बन्धी अहिलेसम्म चाहिँ तपाईँको चाहिँ हुन सकेका छैन, त्यो हुनुपर्ने। अनि जनतालाई के लाग्थ्यो भनेदेखि ए अब चाहिँ भ्रष्टाचारहरूको बारेमा यस्तो छ है भन्ने किसिमको कुरोहरू छ। त्यही भ्रष्टाचारको फाइल उठाउँदा उठाउँदै बालुवाटारमा चाहिँ आर्जु र चाहिँ मतलब शेरबहादुर र केपी बसेर रातारात गठबन्धनको सरकार बन्यो हो नि त। त भन्न खोजेको कुरो के भनेदेखि हुनुपर्ने के थियो भनेदेखि सुशासन, भ्रष्टाचार आदि इत्यादिको हिसाबमा यो सरकारले पनि इमिडिएट गर्न सक्नु पर्थ्यो, त्यो त्यसमा अलि ढिलो भयो। तर यहाँनिर एउटा कुरो हामीले के पनि चाहिँ मलाई लाग्छ के भनेदेखि जनताको अपेक्षा छिटै धेरै हुन्छ, ए यो भइहालोस्, तुरुन्तै भइहालोस्, यस्तो भइहालोस् भन्ने चाहिँ हुन्छ। त्यो रहेको ऊभित्रको व्यथा हो, छटपटी हो, आक्रोश हो, हुनुपर्छ भन्ने भावना हो। तर त्यो नभइदिँदाखेरि अलिअलि निराश, अलिअलि चाहिँ ठिक भएन कि भन्नेतर्फ मान्छेको जान्छ। हुनुपर्ने के थियो भनेदेखि ती अपराधीहरू समातिनु पर्थ्यो, तुरुन्त ऐन आउनु पर्थ्यो वा नियम आउनु पर्थ्यो। नियम, ऐनको त कुरा छोडिदियो, नियम आउनु पर्थ्यो र कमसेकम जनतालाई के हुनुपर्छ भन्नुपर्थ्यो। अर्को कुरो के भनेदेखि हतियार लोटिया छ होइन, अपराधीहरू भागेका छन् हो, तिनीहरूतर्फ जनताको र अरू इभेन राजनैतिक दलहरू लगायत समाज चाहिँ मतलब सबै सिङ्गो समाजको सहानुभूति, सहयोग, समर्थन जुटाएर त्यस्तोतर्फ अर्थात् शान्ति सुरक्षाको प्रत्याभूति दिन सक्नु पर्थ्यो, यो हुनुपर्थ्यो।
भागेका छन्। कुनै एक पक्षले भन्दा सबै सर्वपक्षीय रूपमा यी कुराहरू मुद्दाहरू आउनु पर्थ्यो। हो हो,
तर अब त्यसमा अलिकति परिवर्तनमा के हुन्छ भनेदेखि हामीले सोचे जस्तो जस्ताको तस्तै म्याथमा पो त 2 र 2 4 हुन्छ, तर सामाजिक परिवर्तनको सन्दर्भमा भन्ने बित्तिकै ठ्याक्कै त्यस्तो नहुन सक्छ।
हुँदैन।
त्यसले यो पक्षमा सरकारको अलिकति त्रुटि देखिन्छ एकातिर। अर्कोतर्फ राम्रो पक्ष अहिले के भइरहेछ भनेदेखि नेपाली काङ्ग्रेसले जुन निर्वाचनमा जाने कुरो गरेर दल दर्ता कुरो गर्यो लगायत अरू दलहरू, यो ज्यादै सकारात्मक पक्ष, त्यसलाई स्वागत गर्नुपर्छ।
हजुर, तपाईँसँग फेरि हामी जोडिन्छौँ सर एकैछिन।
तर हजुर,
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी पछिल्लो राजनीतिक अवस्थाकै विषयमा छलफल गरिरहेका छौँ। प्राध्यापक विजय सिलवाल आजको हाम्रो अतिथि हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। हामी नेपाली कङ्ग्रेसको विषयमा छलफल गर्दै थियौँ ब्रेकभन्दा अगाडि। जेनजी आन्दोलनपछि पुनर्गठनको मुद्दामा चाहिँ कङ्ग्रेस अलिक बढी सघन रूपमा छलफलमा अघि बढेको त्यसो सङ्केत मिल्छ, त्यो भन्न मिल्छ हामीले?
नेपाली कङ्ग्रेसको स्थापना कालदेखि नै भनौँ न, अब बीपीको नेतृत्व आइसकेपछि उहाँले पनि अनेकौँ किसिमका समस्याहरू चाहिँ भोग्नुभयो, कार्यवाहक पनि दिनुभयो उहाँले। यी सब हामीले चाहिँ मतलब भनौँ थाहा पाएको कुरो। नियमित अधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने कि भन्ने एउटा सिङ्गल
डिसिजन पनि
इस्युमा नेपालको अत्यन्त पुरानो राजनैतिक दल जो कि आफूलाई चाहिँ लोकतन्त्रवादी भन्छ हो पनि एकछिन, त्यसले एउटा निर्णय लिन सक्दैन भनेदेखि 1 किलो बोक
निर्णय लिन नसकेको कि लिँदै नलिएको भन्ने कुरा हो नि त सर।
होइन, यो चाहिँ मतलब 1 किलो बोक्ने मान्छेलाई 10 किलो बोकाइदिनु भयो भने त्यसले बोक्न सक्छ? सक्दै सक्दैन भने जस्तै बनाइदिनु भएको छ कार्यवाहक सभापति, ऊ निर्णय गर्न सक्दैन। र तपाईँसँग म के सहमत छु भनेदेखि निर्णय लिन नचाहेको, चाहँदै नचाहेको होइन भने होइन अब हामी नियमित महाधिवेशन यसरी गर्छौँ वा होइन हामी विशेष महाधिवेशन यसरी गर्छौँ, त्यसपछि अब हामी जनतामा जान्छौँ, कुरो सकियो।
हो,
यो राम्रो म नराम्रोतिर जान्न। नेपाली कम्युनिस्ट पार्टी बन्यो, एमाले बन्यो, सबैले त आफ्नो पार्टीको महाधिवेशन गरिरहेको छ नि त। अनि नेपाली काङ्ग्रेसले गर्न नसक्ने? अनि शेरबहादुर देउवा सिङ्गापुरबाट इलाज गराएर फर्काएर आएपछि महिना दिनपछि अनि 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 छलफल गर्ने होइन, उहाँहरूलाई के लाग्छ नेतृत्ववर्गलाई, सबै पार्टीको, कि सबै झोले हुन्, सबै दासहरू हुन्, यिनीहरू कुरै बुझ्दैन नेपाली जनता, संसारमा कसैले हामीप्रति छैन, मैले जे भने त्यही नै हुन्छ, मेरो घर परिवारका जो झोले छन् उनीहरूले मात्र बुझ्छ भन्ने ठानिरहेछन्।
फेरि छलफल गर्दै हुनुहुन्छ यही विषयमा।
यो बहुत गलत चिन्तन हो, सबै पार्टीका भनिरहेको छु है मैले। र खास गरी अहिलेको सन्दर्भमा त यो पक्षमा चाहिँ नेपाली काङ्ग्रेसले राजनैतिक त्रुटि गरिरहेछ।
हजुर, अब नेतृत्व लिइसकेका नेपाली राजनीतिक दलका शीर्ष नेताहरूलाई सबैले धेरै जसोले अहिले राजनीति छाड भनिरहेका हुन्छन् होइन, सबैले भन्छन्। तर उनीहरूले जीवनभरि जे गरे त्यही विषय नै ल अब छोडेर बस भन्न पनि मिल्छ र त्यो न्यायसङ्गत भएर
अब
जाने कि त्यही गरे कि त्यही, यो अहिलेको व्यवस्था बदल्यौँ, परिवर्तन ल्यायौँ होइन, यी वकालत गर्नुहुन्छ नि, जस लिने कोसिस गर्नुहुन्छ नि, उहाँहरूलाई अब भयो थपक्क तपाईँहरू घरमै बस्नु, जे जे गर्नुभयो गर्नुभयो हिजोको दिनमा, अब तपाईँहरूको राजनीति जीवन सकियो भन्न मिल्छ?
मेरो हिसाबमा त त्यसलाई अलिकति व्यवस्थित पाराले मजाले भन्न मिल्छ। जस्तै एउटा उदाहरण भनौँ, यहाँहरूलाई पनि थाहा होला, 2019मा नि कति वर्ष नेल्सन मण्डेला जेल बसे, पछि आए, राष्ट्रपति भए, उनको श्रीमतीले त्यतिन्जेल उनलाई साथ दिए। तर राष्ट्रपति उनी हुँदाखेरि उनी मन्त्री भए, भ्रष्टाचार काण्डमा परेपछि डाइभोर्स गरे मण्डेलाले, अर्को मुलुकको विधवासँग उनले बिहा गरेपछि। भन्न खोजेको कुरो, तर उनले 4 वर्षपछि नमस्कार, पार्टी पनि तपाईँ चलाउनुहोस्, सरकार पनि तपाईँ चलाउनुहोस्, मलाई पुग्यो, छोडे नि त। महात्मा गान्धी पनि कहाँ गएर त धर्मशालामा गएर बसे, हालाकि उनका सुविधा थिए होला, तर उनले कुनै राजकीय पदमा त बसेन नि। माओसेतुङ पनि एकचोटि राष्ट्रपति भए, त्यसपछि उनी पनि राष्ट्रपति सारा पद छोडेर पार्टी अध्यक्ष भइराखे। भन्न खोजेको कुरो के भनेदेखि त्यो नेताको चिन्तन चरित्रमा तपाईँको चाहिँ भर पर्छ। र नेपालको सन्दर्भमा भन्ने हो भनेदेखि यी नेताहरूमा पटक्कै चेत किन छैन भनेदेखि, यिनीहरूले छोड्नुपर्छ भने किन छैन भनेदेखि तपाईँ हामी कल्पना गर्न सक्दैनौँ, त्यति असीमित स्रोतको साधनको यिनीहरूले उपयोग गरिरहेको छ। यसैले त्यो छोड्नै चाहँदैन। त्यो छोड्नलाई त नेल्सन मण्डेला हुन पर्यो, त्यो छैन यिनीहरूमा।
हजुर, अब एमालेको प्रसङ्ग जोडौँ।
हजुर,
एमाले त महाधिवेशनको नजिक छ होइन, मङ्सिरको 27 देखि 29 गतेसम्म घोषणा भइसकेको अवस्थामा उहाँहरू त्यही किसिमको तयारीमा हुनुहुन्छ। अब त्यो महाधिवेशनबाट एमालेमा कुनै परिवर्तन आउने सम्भावना देखियो छ?
एमालेमा अहिले कस्तो प्रवृत्ति देखा परेको छ भनेदेखि अब भन्दाखेरि चाहिँ कति ठिक बेठिक होला, राति 5 बजे मुख्यमन्त्रीको शपथ हुन्छ, बिहानको 5 बजे मध्य प्रदेशको मुख्यमन्त्रीको शपथ त बिहान 5 बजे भयो नि, त्यो पनि होटलमा, त्यो पनि प्रदेश प्रमुख भाग्दा भाग्दै मलाई बिरामी परे मलाई देऊ न राहत भनेर झुटो बोलेर त्यहाँको त्यो बेलाको मुख्यमन्त्री सोललजीले ल जानुहोस् भनेर गर्दाखेरि उनले ढाँटेर मुख्यमन्त्रीको शपथ गराए।
होटलमा गएर कुनै
त्यसमा एक शब्द पनि क्षमा याचना जनतासँग छैन, संसारसँग छैन।
सङ्घीयता यसै त ठिक छैन भन्ने विषय उठिरहँदा थप बल पुग्यो एमालेको यो भूमिकाले।
ल हेर्नुहोस्, एकातिर त्यस्तो भूमिका छ भने मैले अघि नै पनि भने, तराईमा एउटा सांसदलाई अपहरण गरेर ल्याएको बस्नेत थरी होलान्, श्रेष्ठ थरी होलान्, खनाल थरी होलान्, ल्याउने मान्छे अहिले एमालेमा चाहिँ घर फर्क कार्यक्रममा एकदम फुलमाला लगाएर छन्, तर विद्या भण्डारी हुँदैन होइन। एउटा कुरो, म जे भन्छु त्यो निर्देशनात्मक हुन्छ, त्यो नै सकिन्छ महाधिवेशन भन्ने जब चिन्तन छ भनेदेखि एमालेको अध्यक्षको उनले त त्यही भनेका छन् सार्वजनिक रूपले, भनेपछि त्यहाँ कसरी निर्वाचन होला?
सर, यहाँले जस्तो विद्या भण्डारीको प्रसङ्ग अघि कुराकानीको सन्दर्भ पनि जोड्नुभयो, अहिले यहाँ पनि जोड्नुभयो। पूर्व राष्ट्रपति हुनुहुन्छ उहाँ होइन। अब पूर्व राष्ट्रपति भइसकेको मान्छे राष्ट्रपति हुन त उच्च ओहदा हो, पद हो होइन। राजनीति गरिसकेपछि एउटा उच्च ओहदासम्म पुग्ने चाह पनि हुन्छ, अब त्यो एउटा पदलाई आदर्श सम्मान पनि हुन्छ होइन। त्यो पदसम्म, त्यो गरिमायुक्त पदसम्म पुगिसकेको मान्छे फेरि पार्टीभित्रै गएर फेरि सक्रिय राजनीति गर्छु भनेर फेरि चुनाव लड्नु पर्ला, चुनाव लडेपछि हार्ने स्थिति होला, त्यो सबै सुहाउँदो होला र त्यसैको लागि देशमा गणतन्त्र आयो त?
एउटै व्यक्ति पटक पटक दोहोरिरहनु पर्ने भन्ने पनि प्रश्न आउला नि। जनताले त फेरि यो प्रश्न गर्ने डर त छ।
होइन, आउँछ आउँछ होइन, जनताले त प्रश्न गर्नै पर्छ। तपाईँले भने जस्तै म पनि गर्छु एकछिन, तर एकछिन ओबामा गएर विश्वविद्यालयमा पढाउँछ, एउटा कम्पनी, प्राइभेट कम्पनीमा काम गर्छन् राष्ट्रपति छाडेपछि, हो कि फेरि इलेक्सन आएपछि आफ्नो पार्टीको तर्फबाट यी सबै चाहिँ क्लिन्टन होस् कि ओबामा होस् प्रचारमा जान्छन् आफ्नो पार्टीको लागि, अनि अरू बेलामा कम्पनीहरूमा काम गर्छन्। त्यसैले राष्ट्रपतिबाट हटिसकेपछि उठ्नै पाउँदैन भने कहीँ पनि छैन, उठ्न पाउँछ, उठ्न पाउँछ होइन, नियम ऐन केहीले रोकेका छैन। उठ्ने नउठ्ने उहाँको आफ्नो नितान्त व्यक्तिगत कुरो हो।
इच्छा
तर एउटा नागरिकको हिसाबले मैले देशलाई यसरी सर्भिस दिएँ, अब यो रूपले म यो सर्भिस दिन चाहन्छु भन्दाखेरि
उहाँ सक्रिय भनी बनिरहन चाहिँ पाउनुहुन्छ,
पाउनुहुन्छ। उहाँलाई उहाँको त्यो सेवा, उहाँको अनुभवलाई हामीले लिनु पर्यो, पारदर्शी रूपले होइन, सकारात्मक रूपले लिनु पर्यो। ढोके थुन्ने अरूलाई, उहाँलाई चाहिँ ढोका थुन्ने, अरूलाई फुलमाला लगाएर कस्तो कस्तो चरित्रलाई चाहिँ मतलब स्वागत गर्ने, यो चिन्तन के हो भनेदेखि उहिले लुई सोह्रले फ्रान्समा के भन्थ्यो, I am the state, म राज्यमै हो, राजामै हो, खबरदार कोही विरोध गर्न पाउँदैन, म जे भन्छु त्यही नै हुन्छ। त्यो चिन्तन प्रवृत्ति अहिलेको 21औं शताब्दीमा भयो भने उहाँहरूकै शब्दमा है झोलेहरूलाई होला। झोलेहरू पनि कस्तो हो भनेदेखि उठ भने उठ, बस भने बस, सुत भने सुत, त्यस्तो खालको झोलेहरूलाई हुन सक्ला। तर अलिकति पनि चेतना र चेत भएको स्वतन्त्र वा चाहिँ मतलब अरू विचार राख्नेहरूलाई त यो सहयोग हुँदैन। त्यसैले ईश्वर पोखरेलजीहरूले आफ्नो खोजिराख्नु भएको छ। मलाई के लाग्छ भनेदेखि अब ईश्वर पोखरेलको टिमबाट उठ्नेहरूलाई छानी छानिकन उसको काण्डहरूको कुरोहरू चाहिँ अब बाहिर ल्याउन बेर छैन।
बाहिर आउँछ। ईश्वर पोखरेल केपी शर्मा ओली विरुद्ध प्रतिद्वन्द्वी भएर निस्किनु भयो भने भोलिको दिनमा अर्को भीम रावल बन्ने स्थिति बन्ला कि नबन्ला? बन्न सक्छ नि, सम्भावना छ।
बन्नै राजनीतिक कस्तो विषय हो भनेदेखि असम्भव भन्ने कुरो हुँदैन, जे पनि सम्भव हुनसक्छ, जुन बेला सम्भव हुनसक्छ होइन। 23 गते बिहानसम्ममा बिहान 8 बजे उठेर चिया खाँदाखेरि यो हालतमा चाहिँ मुलुक जान्छ भन्ने कुरो त अब चाहिँ जतिसुकै फुर्ती ल्याए पनि मै हुँ भनेर बसेको मान्छेलाई त 24 गते चाहिँ मतलब भाग्न पर्यो। त्यसले राजनीति सम्भवको खेल हो, ए जे पनि हुन सक्छ। तर ईश्वर हारे पनि जित्छन्, म त अहिले भन्छु ईश्वरजीहरू उठ्नुपर्छ, हारे पनि किन जित्छन् भनेदेखि हेर्नुहोस्, अब तपाईँहरू चाहिँ मतलब इतिहासको अध्ययन गर्दै जाने क्रममा चाहिँ सबैको कन्ट्रिब्युसन छ। जो आम रूपले चाहिँ मतलब दिनको 100 रुपियाँ कमाएर वा चाहिँ मतलब केही गरेर त्यो मान्छेहरूको पनि एमाले बनाउनमा, काङ्ग्रेस बनाउनमा विचार रास्ताको हिसाबले योगदान छ होइन। त्यसैले केपी ओलीको योगदान छैन भन्ने हुँदैन, तर मूलभूत रूपले कोअर्डिनेसन केन्द्र बनाउने, माले बनाउने, एमाले बनाउनेदेखि यहाँसम्म आउँदाखेरि जुन ढङ्गले उहाँको झोलेहरूले के प्रचार गरेको छ भनेदेखि केपी नै हो सबै थोक भन्ने जुन गरेको छ त्यो नितान्त गलत कुरो हो, त्यो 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 सत्य होइन। अहिलेको स्थितिमा तपाईँको चाहिँ मतलब जसरी भए पनि भीम रावलले बनाइदिन सक्छ, गर्न खोज्छन्। तर म त यो कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भनेदेखि त्यो प्रवृत्तिको मान्छेलाई, ए बाबा अब तपाईँको विरुद्ध यस्तो खालको मान्छेहरू आउँदैछन् है, यस्तो खालको तपाईँसँग असहमति राखेर तपाईँको पार्टीभित्र चाहिँ मदन भण्डारीले बहुदलीय माने बहुपदको कुरोहरू गरेका थियो, प्रतिस्पर्धाको कुरोहरू गर्नुभएको थियो, त्यो स्वतन्त्र रूपले गर्न दिनुहोस्, गर्न दिनुहोस्। र त्यति मात्र पनि उहाँहरूले भीम रावलले 200 चान्चुन कति भोट ल्याए, म त त्यो बेलामा पनि भीम रावलको नैतिक जित भन्छु, त्यो निरङ्कुशताको विरुद्धको उठाइ हो नि त होइन। त्यसैले ईश्वर पोखरेलजीले कति मतले हार्नुहुन्छ त्यो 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 सेकेन्डरी कुरो हो। तर ईश्वर पोखरेलजीहरू उठ्नुभयो भने है र त्यो ल्याउनु भयो भने छ भन्ने कुरो त स्थापित भयो नि होइन।
एमाले भित्र पनि विकल्प छ भन्ने प्रस्तुत हुन्छ।
स्थापित भयो कुन ठाउँमा भनेदेखि राजालाई यहाँ चाहिँ विष्णु मान्ने भनेर चाहिँ मतलब मैले अघि नै भनिनँ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने मान्यता जस्तै झोलेहरूले केपी बिनाको एमाले, एमाले बिनाको चाहिँ नेपाल भनेर जुन चिन्तन हो नि, त्यो त तानाशाही प्रवृत्तिको पराकाष्ठा
सर अब एकछिन माधव कुमार नेपाललाई पनि सम्झ्यौँ न, एमालेबाटै असन्तुष्ट भएर निस्किए होइन, एकीकृत समाजवादी पार्टी भयो, त्यो पनि अब रहेन, एक हिसाबले त्यसभित्र पनि विग्रह भयो।
हो।
अब अहिले फेरि उहाँ नेपाली कम्युनिस्ट पार्टीभित्र गएर समाहित हुनुभएको छ। एमाले जस्तो पार्टीमा 15 वर्षसम्म उहाँ महासचिव भएर पार्टी चलाएको व्यक्ति होइन, अहिले प्रचण्डको सह अध्यक्ष भएर जानुभयो होइन।
भएर हजुर।
अब यसलाई चाहिँ कसरी लिने? मान्छे यतिसम्म तल गएको भनेर बुझ्ने कि तपाईँले भने जस्तै एउटा गरिमाको पदमा पुगिसकेपछि पनि जसरी पनि सक्रिय हुन पाइन्छ भनेर लिने?
यसलाई म तल गएको हिसाबले त म किन पनि म चाहिँ मान्दिनँ भने मूल कुरो के हो भनेदेखि यो अहिलेको हिसाबले तपाईँको चाहिँ मतलब एकाधिकार तानाशाही प्रवृत्तिको विरुद्ध अरू सबै एकजुट हुनुपर्छ भन्ने उसको लागि उहाँले त चाहिँ मतलब जुन अरूको मुनि भन्छन् होइन,
सर हामी अन्त्यमा छौँ सर, एकदम।
नेकपा भन्दाखेरि एक नम्बरमा केपी, दुई नम्बरमा प्रचण्ड, उनी त 3 नम्बरमा थिए नि त।
तिनीहरू थिए। हो।
अनि त्यो बेलामा सानो भएन, अब अहिले कसरी सानो हुन्छ नि त? तर अहिले त कजको लागि के छ भनेदेखि सम्पूर्ण लोकतान्त्रिक वामपन्थी शक्तिहरू एक ठाउँमा हौँ, तानाशाहीको विरोध गरौँ, यो संविधानलाई बचाउँ, हामी ट्र्याकमा चाहिँ मतलब जाउँ, निर्वाचनमा जाउँ,
अहिलेको पछिल्लो सबभन्दा राम्रो चाहिँ उत्तम उपाय भनेको सबै राजनीतिक दल चुनावमा गएरै निकास दिँदा चाहिँ सही हुन्छ होइन?
एकदम त्यो हुनैपर्छ।
हजुर, हस्, धन्यवाद सर, यहाँलाई यो समय साथ र संवादको लागि फेरि पनि धन्यवाद।
ल ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीसँग प्राध्यापक विजय सिलवाल हुनुहुन्थ्यो। शीर्ष राजनीतिक दलहरूको भूमिका र निर्वाचनको माहौलमा केन्द्रित भएर हामीले छलफल गऱ्यौँ। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।